यहाँ स्कुलमा फ्रीमा आउँदैछ भन्नुभयो। अनि त्यहाँदेखि फ्रीमा चेक गरायौँ। अनि चेक गर्दाखेरि हस्पिटल उता मनमोहन हस्पिटलमा ल्याउनु भन्नुभयो। अब हाम्रो थिएन त्यत्रो, अब खर्च थिएन, अब उहाँले नै फ्रीमै गरिदिनु भयो। राम्रो छ, राम्रो भएको छ। म चाहिँ
सबै ठिकै छ।
स्वास्थ्य कस्तो छ? बिरामी छौ कि छैनौ?
छैन त्यस्तो।
अहिले तन्दुरुस्त?
आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई शिवसतासी नगरपालिका वार्ड नम्बर 9 तर्फ लिएर जाँदैछु। यी सानी बहिनी हुन् अनिता तामाङ। सानैमा मुटु रोगबाट पीडित उनी अपरेसन पश्चात निको भएर घर आइसकेकी छिन्। आज हामी उनी अनिताको घरमा पुगेका छौँ। हेर्नुहोस् है त भिडियो जस्ताको त्यस्तै।
मेरो नानीको चाहिँ अब 3 वर्षमा थाहा भएको मुटुको समस्या। अनि त्यहाँदेखि पछि चेक गर्दा गर्दै अनि औषधिहरू खुवायौँ होइन। औषधि खुवाएर अलिक ठिक भयो। अनि पछि 10 वर्षमा चाहिँ अपरेसन भएको, अपरेसन गरियो, राम्रै भयो। खर्च चाहिँ खासै भएन, खर्च भएन, निःशुल्क नै गर्नुभयो होइन, खर्च भएन। अनि त्यहाँदेखि अब यहाँ सरहरू आउनुभयो। पहिला चाहिँ मैले चेक गरेँ, अनि चेक गर्दाखेरि मुटुको समस्या देखियो। अनि त्यहाँदेखि अब त्यतिकै चेक गरेर अनि मुटुको समस्या देखेपछि औषधिहरू खुवायौँ, गङ्गालाल हस्पिटल लगेको थियौँ। अनि त्यहाँदेखि अब धेरै खर्च लाग्छ भन्नुभयो। हाम्रो चाहिँ समस्या थियो होइन, घरको समस्याले गर्दाखेरि।
अनिताको मम्मी आफ्नो बितेका पीडालाई सम्झिएर भक्कानिन थाल्नुभयो र हामी जस्तो दुःखमा परेका गरिबहरूको लागि यति ठूलो रकम सहयोग गरिदिएर आफ्नो छोरीको ज्यान बचाइदिएकोमा माननीय सांसद एलपी सावा लिम्बूको यो गुण कहिले जिन्दगीमा नबिर्सिने बताउनुभयो अनिताको आमाले। कोरोनाले आफ्नो श्रीमानको मृत्यु भएपछि अझ पीडा थपिएको बताउनुहुन्छ अनिताको आमा।
अनि त्यहाँदेखि एक पिताले भन्नुभयो, यहाँ स्कुलमा फ्रीमा आउँदैछ भन्नुभयो। अनि त्यहाँदेखि फ्रीमा चेक गरायौँ। अनि चेक गर्दाखेरि हस्पिटल उता मनमोहन हस्पिटलमा ल्याउनु भन्नुभयो। अनि त्यहाँदेखि त्यहाँ लगेर उहाँहरूले नै फ्रीमा गरिदिनु भयो। एलपी दाइहरूले नै। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो नानीको अपरेसन राम्रो भएको छ अनि राम्रै छ।
अहिले समस्याहरू केही छ कि छैन नानीलाई?
अहिले छैन, समस्याहरू केही छैन, राम्रै छ।
चुनावको लागि गरेको हो सरकारका कुराहरू आएका छन्, त्यसलाई के भनिदिनुहुन्छ तपाईँ?
त्यसो भन्नुहुन्छ, म चाहिँ त्यसो भन्न चाहन्न, किनकि उहाँले राम्रो काम गर्नुभएको छ नि त होइन, गरिब दुखीले हेर्नुभएको छ। अब हाम्रो थिएन त्यत्रो, अब खर्च थिएन, अब उहाँले नै फ्रीमै गरिदिनु भयो। राम्रो छ, राम्रो भएको छ। म चाहिँ त्यस्तो भन्न चाहन्न, किनकि उहाँले गरिब दुखीले हेर्नुभएको छ नि त।
कति वर्षको भयो?
अहिले 13।
अनि अहिले काम गर्न, पढ्न ओर्न कतिको सहज भएको छ, के छ?
सबै ठिकै छ।
स्वास्थ्य कस्तो छ? बिरामी छौ कि छैनौ?
छैन त्यस्तो।
अहिले तन्दुरुस्त? औषधिहरू केही खानु परेको छ कि छैन?
छैन।
छैन। कति क्लासमा पढ्छौ?
7 मा।
ए, अनि यो तिमीलाई उपचार दिने को हो, तिमीले चिनेको छ? को हो भन त?
एलपी तुम्बा।
के भन्छौ त एलपी तुम्बालाई तिमी जस्तो?
Thank you भन्छु।
भिडियो मन परे च्यानल सब्स्क्राइब गरी लाइक, कमेन्ट अनि सेयर गरिदिनुस् है।